आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 निरन्तर यहाँहरूसँग जोडिराखेका मार्फत हामी यहाँहरूसँग निरन्तर जोडिराखेका छौँ र विशेष त यो जोडिनुको कारण के हो भने अहिले यो मुलुकमा मात्रै होइन, विश्वमा नै एउटा कोरोना भाइरसको सन्तास छ, विश्वलाई नै एउटा त्रसित बनाएको छ। विशेष गरेर मानव जीवनलाई, विश्वको मानव जीवनलाई छतविछत बनाइरहेको छ र विश्व नै अहिले एक खालको लकडाउनको अवस्थामा छ भने हामी नेपाली, आम नेपाली पनि अहिले लकडाउनको अवस्थामा बसेका छौँ, घरभित्रै हामी बसिरहेका छौँ र यो कोरोना भाइरससँग जति सकिन्छ हामीले आफ्नो ठाउँबाट निरन्तर प्रयत्न यसलाई चाहिँ योसँग जुझ्नको लागि निरन्तर प्रयत्न गरिराखेका छौँ। र यहाँहरूले जुन खालको अहिले यो कोरोना भाइरस नियन्त्रणमा आम जनसमुदायले जुन खालको एउटा ऐक्यबद्धता जनाउनु भएको छ र यसलाई हामीले परास्त गर्नको लागि, विशेष यो कोरोना भाइरसलाई परास्त गर्नको लागि निरन्तर हामीले जुन सहकार्य गरिराखेका छौँ, यो सहकार्यलाई हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब यहाँहरूलाई पनि पक्कै लागिरहेको होला यस्तै र यो कार्यक्रम हामीले मिथिला नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि गरिराखेका छौँ। त्यसै गरेर यो कार्यक्रम फेसबुकबाट पनि प्रत्यक्ष आइराखेको छ। यहाँहरूलाई कस्तो लाग्छ हामीले यो प्रसारण गरेको कार्यक्रम, पक्कै पनि यहाँहरूले हाम्रो फेसबुकलाई पनि लाइक कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रा केही कमी कमजोरी भएका छन् भने हामीले निगरानी गर्न नसकेको, नपुगेको ठाउँ छ भने हामीलाई औँल्याइदिनको लागि हार्दिक अनुरोध गर्छु आदरणीय दर्शक महानुभावहरू। त्यस्तै गरेर हामीले यो कार्यक्रमलाई हाम्रो मिथिला नेपाल टेलिभिजनको एमटिभी नेपाल 4K बाट हामीले युट्युबमा पनि राख्ने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले त्यो युट्युब मार्फत जसले लाइभ हेर्न सक्नुहुन्न उहाँहरूले यो युट्युबबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रा कमी कमजोरी त्यहीबाट पनि हामीलाई कमेन्ट लेखेर उल्लेख गरिदिनको लागि र हाम्रो कार्यक्रमलाई कस्तो लागेको छ यहाँहरूले पनि यदि सम्मान गर्न योग्य छ भनेदेखि ऐक्यबद्धता जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै हामीले यस्ता विभिन्न अभियन्ताहरू, देश विदेशका विभिन्न अभियन्ताहरू, सङ्घ संस्थाहरूसँग प्रत्यक्ष जोडिँदै हामीले यस्ता कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै भर्खरै हामीले आजै भर्खरै मात्रै हामीले साउदी अरबका राजदूतसँग, नेपालका राजदूतसँग पनि हामीले लामो संवाद गरेका छौँ। त्यहाँका मजदुरहरूलाई, विशेष गरी श्रमिकहरूलाई साउदी अरबको राजदूतावासले कस्तो व्यवहार गरिराखेको छ, सरकारले दूतावासलाई कस्तो व्यवहार गरिराखेको छ अथवा दूतावासले सरकारसँग कस्तो कोअर्डिनेसन गरिराखेको छ, हाम्रा सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरू साउदी अरबमा कति हुनुहुन्छ, उहाँ कतिको आततित भएर बस्नु भएको छ अथवा त्रसित भएर बस्नु भएको छ, उहाँहरूले कस्तो प्रयत्न गर्नुभएको छ एउटा अहिलेको यो विपद व्यवस्थापन गर्नको लागि, विपत्तिलाई यो टार्नको लागि अथवा चाहिँ नि सामान्यीकरण गर्नको लागि कस्तो उहाँहरूले प्रयत्न गरिराख्नु भएको छ। भर्खरै हामीले ती कुराहरू यस हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत र फेसबुकबाट पनि हामीले प्रत्यक्ष रूपमा यहाँहरू माझ ल्यायौँ, आयौँ हामी पनि र यहाँहरूलाई कस्तो लाग्यो त्यो कार्यक्रम। फेरि हामी त्यसरी नै एउटा अहिले सामाजिक अभियन्तासँग हामी जोडिँदैछौँ। विशेष गरेर हामीले यो मुलुकका गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका र महानगरपालिकामा पनि हाम्रो सम्पर्कलाई प्रत्यक्ष रूपमा यसलाई जोडिराखेका छौँ र यिनै क्रममा आज हाम्रो चाहिँ वीरगन्ज महानगरपालिकाको एकजना सामाजिक अभियन्ता हुनुहुन्छ र उहाँ समाजसेवामा निरन्तर लागिराख्नु भएको छ र उक्त व्यक्तित्वले अहिले यो अहिलेको विशेष गरेर यो कोरोना भाइरस समस्यालाई उहाँ निरन्तर खटिराख्नु भएको छ। त्यहाँको समाजलाई आश्वस्त पार्नको लागि, त्यहाँको समाजलाई त्रासमुक्त बनाउनको लागि, त्यहाँको समाजलाई व्यवस्थित गर्नको लागि मात्रै होइन, सिङ्गो मधेसको जनमानसलाई उहाँले चाहिँ नि आफ्नो ठाउँबाट निरन्तर उहाँ चाहिँ नि सामान्यीकरण गर्नको लागि खटिरहनु भएको व्यक्तित्व हुनुहुन्छ र म उक्त व्यक्तित्वसँग अब जोडिन जाँदैछु। उहाँ हुनुहुन्छ ओम प्रकाश सरार्फ र मैले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत ओम प्रकाश सराफज्यूसँग म उहाँ जोडिन पुगेँ र मैले ओम प्रकाश सराफज्यूलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु सर।
धन्यवाद।
अब मैले यहाँसँग ओम सर, यहाँ यो अहिलेको कोरोना भाइरस समस्या समाधानको लागि विशेष गरेर यो त्रास मुक्त गर्नको लागि यहाँ निरन्तर लागिरहेको कुरा हामीले हाम्रो जानकारीमा आएको छ। त्यही कारणले पनि अहिले हामी यहाँसँग सिधै सम्पर्कमा, किनभने जसले अहिलेको विपदलाई व्यवस्थापन गर्नको लागि, विपदलाई घटाउनको लागि जुन प्रयत्न गरिराख्नु भएको छ त्यस्ता व्यक्तित्वहरूलाई हामीले राजनीतिक व्यक्तित्वको रूपमा मात्रै होइन, हामीले चाहिँ नि ठुला मान्छेहरूलाई मात्रै ठाउँ दिने होइन, हामी सम्पूर्ण समाजमा रहेका विशेष गरेर सम्पूर्ण व्यक्तित्वहरूलाई मिथिला नेपाल टेलिभिजनले सबैलाई समान रूपले हेर्ने गर्छ। र मैले हाम्रो ओम सरलाई त्यस्तै गरेर यहाँ पनि जुन अहिलेको समस्या समाधानको लागि जुन रूपले यहाँ निरन्तर लाग्नु भएको छ, अब उहाँबाट नै आदरणीय दर्शक महानुभावहरू उहाँले के कसरी उहाँले चाहिँ नि अहिलेको यो विपदलाई विशेष गरेर त्रसित जनमानसलाई कसरी सान्त्वना दिँदै हुनुहुन्छ, कृपया उहाँकै मुखाखरित कुराहरू यहाँहरूले सुन्नुहुनेछ। म उहाँबाट यो कुरा भन्न उहाँ आइराख्नु भएको छ। ओम सर, यो हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत तपाईँले गरेका क्रियाकलाप र तपाईँको पूर्ण परिचय दिनको लागि मैले यहाँलाई आग्रह गरेँ सर।
सर धन्यवाद। सबभन्दा महत्त्वपूर्ण कुरा के छ कि हामीले जे पनि गरिरहेका छौँ अहिले, यो चाहिँ कुनै एक्स्ट्रा अर्डिनरी काम होइन, यो कुनै एकदमै महान काम हामी गरिरहेका छैनौँ। यो अहिलेको यस्तो विपदको बेलामा पुरै संसारै एकदम कष्टपूर्ण जीवन, त्रासपूर्ण जीवन बिताइरहेको अवस्थामा जो जुन ओहदामा रहे पनि, जो जुन पोजिसनमा रहे पनि, सबै क्षेत्रको सबै वर्गको अहिले यो कोरोना विरुद्धको लडाइँमा चाहिँ आफ्नो तर्फबाट योगदान दिनुपर्ने अहिलेको आवश्यकता हो। त्यसकारणले हामी पनि एउटा मात्र सचेत नागरिकको हैसियतले हामी आफ्नो समाजलाई, आफ्नो देशलाई, आफ्नो मधेसलाई कसरी आफ्नो तर्फबाट कसरी योगदान दिन सकिन्छ, कसरी चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ, त्यो मात्र चाहिँ एउटा प्रयास गर्ने हामी कोसिस गरिरहेका छौँ। यसै क्रममा हामी तपाईँको लकडाउन नेपालमा हुनुभन्दा एक हप्ता पहिलादेखि नै जब सन्तास बढ्दै गयो नेपालमा पनि, त्यति बेलादेखि नै हामी जति बेला तपाईँको स्थानीय तहहरू पनि जागेको थिएन, विभिन्न सङ्घ संस्था पनि जागेको, त्यति बेलादेखि नै हामी जुन वीरगन्ज आसपासका हाम्रा जुन खास गरी पिछडिएको जुन बस्तीहरू छ, दलित समुदाय छ, ग्रामीण बेल्ट छ, त्यो समुदायमा गएर यो सम्बन्धी र यसबाट हुने खतरा सम्बन्धी जनचेतना चाहिँ जगाउने कामहरू, सचेत गराउने कामहरू चाहिँ गराउँदै आयो। जम्मा 2-3 जनाको टोली बनाएर त्यस्तै ती समुदायमा चाहिँ मास्क र साबुन पनि वितरण गर्दै आयो र त्यसको प्रयोगको बारेमा पनि हामी सिकाउने चाहिँ प्रयास गऱ्यौँ र हामी यो समाजलाई चाहिँ एउटा जागरुक गर्ने चाहिँ प्रारम्भदेखि नै चाहिँ हामी प्रयास गर्दै आयौँ। र यसै क्रममा तपाईँको यहाँका रहेका विभिन्न तपाईँको वीरगन्ज महानगरपालिका अन्तर्गतको तपाईँको 10-12 वटा वाडामा हामी अहिलेसम्म पुग्यौँ। त्यो सबै वाडामा चाहिँ विभिन्न जुन तह तबका छन् त्यसमा चाहिँ मास्क र साबुन वितरण गर्ने काम पनि गऱ्यौँ र अहिलेसम्म तपाईँको धेरै 5500 जति मास्क साबुन हामी वितरण गरिसकेको अवस्था छ। त्यस्तै त्यही गर्ने क्रममा चाहिँ त्यहाँ रहेका जुन ओरिजिनल निडीहरू छ, जसले चाहिँ यता लकडाउन भइसकेपछि जुन विकट अवस्था भयो, जसको चुलोहरू बन्द हुने अवस्थामा आयो, विभिन्न कारणवश तपाईँको राज्यको राहत पनि पुग्न, त्यसलाई आइडेन्टिफाई गरेर चाहिँ त्यसले हामी विभिन्न सङ्घ संस्था व्यक्तिहरूको समन्वय सहयोगमा राहत पनि उपलब्ध गराउने चाहिँ हामी सुरुवात गऱ्यौँ र त्यो क्रम अहिले पनि जारी रहेको छ।
धन्यवाद ओम सरलाई। यहाँले जुन खालको गतिविधि गर्नु भएको भन्ने कुरा हामीले हाम्रो टेलिभिजन मार्फत पनि प्रत्यक्ष रूपमा पनि आम जनसमुदायमा यहाँका गतिविधिहरू पनि हामीले देखाएका छौँ र यहाँले पनि देख्नुभएको होला। त्यसरी नै आम जनसमुदायले पनि हाम्रो ओम सरले, ओम सरार्फ सरले कस्ता समाजमा विशेष गरेर उहाँले समाजलाई कसरी लिनुभयो, समाजमा आफ्नो भूमिका कसरी, एउटा सचेत मान्छेले आफ्नो भूमिका कसरी देखाउनु भन्ने कुरो यहाँले एउटा उदाहरणीय रूपले चाहिँ नि जुन समाजका टोल टोलमा घर घरमा पुगेका जुन दृश्यहरूले पनि के कुरा प्रमाणित गर्छ भने ओम सर अहिले यो समाजलाई व्यवस्थित गर्नको लागि, यो समाजलाई सचेत बनाउनको लागि उहाँ पक्कै पनि चिन्तित हुनुहुन्छ र उहाँको क्षेत्रबाट उहाँले सके जति प्रयत्न गरेको कुराहरू विभिन्न यो भिडियो मार्फत हाम्रो टेलिभिजनबाट हामीले देखाइरहेका छौँ। आम जनसमुदायलाई पनि हामी के आग्रह गर्छौँ भनेदेखि यहाँहरूलाई ओम प्रकाश सरले कस्तो गतिविधि गर्नुभएको छ, हामीले पनि त्यसरी नै गर्न सकिन्छ कि सकिँदैन, हाम्रो भूमिका के, जसरी ओम सर लाग्नु भएको छ या त सहयोगी बनाऊ या आफू पनि लागौँ, होइन भने ओम सर जस्तै तरिकाले, ओम सराक सर जस्तै तरिकाले हामी पनि उहाँको सहयोगी बनाऊ भन्ने हामी आग्रह गर्दै फेरि म हाम्रो ओम सरसँग जाँदैछु र यहाँले केही कुराहरू बताउनु पनि भयो। यहाँ सामाजिक अभियन्ता पनि, विशेष गरेर मधेसको एउटा सामाजिक अभियन्ता पनि हुनुहुँदो रहेछ र त्यो कुरा पनि हामीलाई यहाँ आइरहेको छ। र विशेष गरी यहाँले सामाजिक अभियान अन्तर्गत कस्तो भूमिका खेल्नु भएको छ र यहाँको जिम्मेवारी के छ, यहाँबाटै प्रत्यक्ष रूपमा जानकारी गराइदिनुहोस् न ओम सर।
हाम्रो चाहिँ यो भिजिट मधेस अभियान पनि छ। यो अभियान अन्तर्गत तपाईँको तराई मधेसको 22 जिल्लामा पनि हाम्रो सङ्गठन रहेको छ होइन। अब यो सङ्गठनका साथीहरूलाई पनि हामी बारम्बार आग्रह गरिरहेका छौँ र उहाँहरूले परिचालन पनि गरेका छौँ कि जसले जे जति सक्छ त्यति यस्तो आपतको बेलामा गर्ने हो होइन। जुन माध्यमबाट हुन सक्छ, आफूसँग छ भने आफ्नै व्यवस्थाबाट गर्ने होइन। त्यस्तै तपाईँको अरू केही नभए पनि स्वयंसेवकको रूपमा चाहिँ स्थानीय तह लगायतको अरूलाई समन्वय सहयोग चाहिँ गर्न सकिन्छ। त्यस्तै सामाजिक सञ्जालबाट पनि राम्रा कुराहरू, जनचेतनामूलक कुराहरू चाहिँ प्रवाह गर्न सकिन्छ। जुन भूमिकामा हुन सक्छ त्यो भूमिका चाहिँ निर्वाह गर्नको लागि अहिले हाम्रो जुन चाहिँ भिजिट मधेस अन्तर्गतका तपाईँको हजारौँ चाहिँ स्वयंसेवकहरू पनि यसमा आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो गाउँठाउँमा चाहिँ लागिराख्नु भएको छ। त्यस्तै चाहिँ तपाईँको हामीसँग चाहिँ सम्बद्ध भएका, आबद्ध भएका पनि इष्टमित्र साथीभाइहरू छ, त्यो सबैलाई पनि हामी आफ्नो ठाउँबाट हामी आग्रह गरिरहेका छौँ। हामी यो पनि बिन्ती गरिरहेका छौँ भने बढी केही एक्स्ट्राअर्डिनरी गर्नु पर्दैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, सक्षम हुनुहुन्छ, जति दुईजना होस्, तिनजना होस्, दुई आफ्नो छर छिमेकमा टोल पडोसमा रहेका दुई तिनवटा परिवारलाई मात्रै तपाईँ हेर्न चाहनुहुन्छ भने यो राष्ट्रको लागि, समाजको लागि धेरै ठुलो सहयोग हुन सक्छ। र यो हाम्रो यो सङ्कटको घडीमा एउटा लड्ने एउटा ठुलो अस्त्रको रूपमा हामी यसलाई सदुपयोग गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीसँग जुन लेभलबाट जोडेका छन् सबै साथीभाइ इष्टमित्रलाई, अभियन्ता साथीहरूलाई हामी मोटिभेट गर्ने पनि कामहरू गरिरहेका छौँ, कोर्डिनेसन गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यस्तै तपाईँको यति मात्रै होइन, कोही चाहिँ अस्पतालमा जान सकिरहेको छैन, त्यस्तालाई कसरी अस्पतालसम्म पुर्याइदिने त्यो पनि भूमिका हाम्रो साथीहरूले निर्वाह गरिराखेको अवस्था छ। कसैले औषधि किनेर ल्याउनु पर्ने अवस्था छ, हामीसँग सम्पर्कमा आउँदा त्यसको घरसम्म औषधि पनि हामी पुर्याइदिने काम गरिरहेका छौँ। यसै पनि विभिन्न रूप स्वरूपले पनि हामी यो चाहिँ अहिलेको कामहरू, अहिलेको यसमा चाहिँ हामी योगदान दिन सक्छौँ। यसरी नै एउटा असल नागरिकको र एउटा असल प्राणीको जुन हामीले सर्वश्रेष्ठ प्राणीको जुन हामीले तगमा पाएका छौँ मानव समाजले, त्यसको चाहिँ एउटा स्वरूपमा एउटा हामी परिचय दिन सक्छौँ भन्ने अभिप्रायका साथ हामी आफूसँग जोडेको सबैलाई यसमा चाहिँ परिचालन गर्न प्रयास गरिरहेका छौँ। र सबभन्दा चुनौतीपूर्ण कुरा के छ कि यो आफै एउटा चाहिँ तपाईँको सरुवा भाइरस भएको कारणले आफू पनि बचेर कसरी चाहिँ सेवा गर्न सकिन्छ त्यसतर्फ पनि हामी अधिकतम सतर्कता हामी अपनाएर चाहिँ काम गरिरहेको अवस्था छ।
पक्कै पनि, पक्कै पनि।
त्यस कारणले हामीहरू कहिले पनि तपाईँ फोटो तस्बिरमा पनि हेर्न सक्नुहुन्छ, हामी झुन्ड लिएर कहिले पनि जाँदैनौँ। एकजना दुईजना स्वयंसेवकहरू साथमा हुन्छ, केही सामान बोक्ने अवस्था हुन्छ भने त्यो अनुसारको सवारी साधन हुन्छ र यसरी चाहिँ आफै मेहनत गरेर भए पनि हामी चाहिँ यो काम चाहिँ अहिलेसम्म चाहिँ गरिरहेका छौँ।
अब ओम सरलाई धेरै धेरै धन्यवाद सर। फेरि मैले के आएँ भने यहाँले एउटा भिजिट मधेस अभियान भनेर जुन भन्नुभएको छ, यो भिजिट मधेस अभियान भन्ने जुन अहिले विशेष गरेर यो कोरोना भाइरसले जन्माएको एउटा संस्था हो कि जुन यो विपत्तिले जन्माएको संस्था हो कि यो पहिल्यैदेखिबाट एउटा चाहिँ नि जीवित संस्था हो, एउटा यो मैले यहाँसँग अलिकति बुझ्न चाहेँ। र त्यहाँको यहाँको जुन ओम सरको त भिजिट मधेस अभियानको जिम्मेवारी के हो सर?
यो भिजिट मधेस भनेर तपाईँको तराई मधेसको चाहिँ पर्यटन प्रवर्धनको लागि, पर्यटन प्रवर्धनको गर्ने उद्देश्यले यो 3 साल पहिला चाहिँ यो जारी अभियान हो र अहिलेको बदलिँदो परिस्थितिमा यसको यो अभियानका साथीहरूले देश विदेशमा जो जहाँ हुनुहुन्छ उहाँहरू यही सेवामा र एउटा कोरोना विरुद्धको योद्धाको रूपमा चाहिँ काम गरिरहेको अवस्था छ। यसको विभिन्न जिल्लामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रो योद्धाहरू जस्तै प्रदेश नम्बर 1 का संयोजक राकेश रोशन यादवजी हुनुहुन्छ, उहाँ आफै चाहिँ आफ्नै होस्टललाई चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ सरकारलाई हस्तान्तरण गरेको अवस्था छ। त्यस्तै जनकपुरका हाम्रा जुन सरसफाई एम्बेसडर हुनुहुन्छ भिट मधेसका बैनाथ शाहजी, उहाँ दिनरात तपाईँको राहतदेखि लिएर सेवामूलक कार्यमा लागिराख्नु भएको छ। त्यस्तै कञ्चनपुरका लालीका पनि हाम्रो कञ्चनपुरका डिस्ट्रिक्ट कोअर्डिनेटर हुनुहुन्छ हाम्रो लोकेश भट्ट सर, उहाँ पनि पुरै दिनरात चाहिँ सेवामा लागिराख्नु भएको छ। त्यस्तै रूपन्देहीका पनि हाम्रो साथी हुनुहुन्छ अजय सिंहजी डिस्ट्रिक्ट कोअर्डिनेटर, उहाँ पनि लागिराख्नु भएको छ। हामी सब साथीहरूलाई अहिले बदलिँदो परिस्थितिमा हाम्रो समाजलाई कसरी चाहिँ बचाउन सकिन्छ, जागरुक गर्न सकिन्छ, आफ्नो तर्फबाट र विभिन्न सङ्घ संस्थाको माध्यमले कसरी सहकार्य गरेर मद्दत गर्न सकिन्छ, त्यसको लागि चाहिँ हामी निरन्तर चाहिँ प्रयास गरेर कोर्डिनेसन गरेर सब टिमहरूलाई एक्टिभेट गराउने प्रयास गरिरहेका छौँ।
धन्यवाद सर। यहाँले भन्नु नै भयो यो भिजिट नेपाल अभियान भनेको विशेष गरेर पर्यटनसँग सम्बन्धित थियो, तर यो विपत्तिमा हामीले अहिले विपद व्यवस्थापन र विपद घटाउनको लागि आम पीडित, विशेष गरेर पीडित र त्रसित जनसमुदायलाई कसरी सान्त्वना दिन सकिन्छ भनेर अहिले हाम्रो अभियान त्यतातिर कन्सन्ट्रेट छ भन्ने खालको जुन यहाँले बताउनु पनि भयो र यहाँलाई धेरै धेरै धन्यवाद। जसरी हामीले मिथिला नेपाल टेलिभिजनकोले यसरी हामीले पनि के गरिराखेका छौँ भने यो मानवलाई विपत्तिको लागि, जुन मानव विपत्तिको लागि अहिले तत्काल रूपमा देखिएको समस्या छ, यसको लागि हामी यो विपत्तिसँग लड्नको लागि सबै एकै ठाउँमा आउँ र जब यो विपत्तिलाई हामीले एक खालले समाधान हुन्छ, यो व्यवस्थापन हुन्छ, त्यस पछाडि हामी आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीबाट खट्ने कुराहरू त छँदैछन्, आफ्नो भूमिका देखाउने कुराहरू त छँदैछन्। तर अहिले आएर चाहिँ नि जुन हाम्रो वीरेन्द्रजी हुनुहुन्छ, ओम प्रकाश सर हुनुहुन्छ, ओम प्रकाश सरले जुन खालको भावना व्यक्त गर्नुभयो उहाँको भावनालाई एकदम सम्मान गर्दै सबैले यसरी नै लागौँ भन्ने आह्वान गर्दै फेरि म हाम्रो ओम प्रकाश सरसँग म जोडिन गएको छु र ओम प्रकाश सर, यहाँले जुन खालको एउटा सामाजिक अभियान र विशेष गरेर त्रसित जनतालाई सकेसम्म खाद्यान्न, विविध खालका राहत सामग्रीहरू पनि वितरण गर्नुभएको कुरा पनि यहाँले बताउनु भयो। लगभग उहाँले 5500 जनालाई हामीले चाहिँ नि राहत वितरण गरेका छौँ अनि 300-400 जनालाई हामीले हाम्रो निरन्तर सहयोगमा सम्पर्कमा हामीले राखेका छौँ, जो अलिकति न्यून आय हुने व्यक्तित्व हुनुहुन्छ भन्ने खालले यहाँले हामीलाई जानकारी गराइसक्नुभयो। र विशेष गरेर यहाँहरूले यो अभियान स्थानीय तह मार्फत अथवा आफूले नै गर्नुभएको छ कि, अथवा यदि गर्नुभएको छ भने जुन त्यो यो भनौँ राहत दिनको लागि केही न केही त चाहिन्छ, त्यो आय हुनुपर्छ, यो कसरी जोडिनु भएको छ, कसले सहयोग गरेको छ यहाँहरूलाई, यसको बारेमा पनि छोटोमा राखिदिनुहोस् न सर।
यो बडा सान्दर्भिक प्रश्न गर्नुभयो। हामी सबै कुरो राज्यलाई ताकेर राज्यलाई दोष दिएर हुँदैन र सरकारको आशामा मात्रै बसेर हुँदैन। अहिले हामी सबैजना चाहिँ बिना वर्दीको राष्ट्र चाहिँ सेनाको रूपमा, प्रहरीको रूपमा, सुरक्षाकर्मीको रूपमा हामी परिचालन भएर काम गर्नुपर्ने आवश्यकता हुन्छ। जुन हाम्रो यत्रो ठुलो जुन अहिले कन्ट्रिब्युसन भएको छ, यसको लागि तपाईँले प्रश्न पार्न चाहन्छु कि राज्यको सरकारको यसमा एक पैसाको कुनै किसिमको तपाईँको आर्थिक वा सामानको अथवा भौतिक कुनै किसिमको सहयोग छैन। यो हामी विशुद्ध रूपमा हाम्रो नागरिक स्तरबाट भएको सहयोग हो। र यसको लागि सुरुवाती दौरमा हामी यो जुन मास्कको जुन कार्यक्रम भयो, यसमा 2000 मास्क र साबुन मैले आफ्नै लगानीमा पहिला सुरुमा हामीले सुरुवात गरेको हो। त्यसपछि अन्य केही साथीहरूले पनि तपाईँको मास्क हामीलाई उपलब्ध गराउनु भयो, केही साबुन उपलब्ध गराउनु भयो। त्यस्तै तपाईँको राहत वितरणको क्रममा पहिला सुरुवाती दौरमा आफैले गरेको, त्यसपछि तपाईँको 30 जनाको लागि भोर नामक संस्थाले सहयोग गर्यो सामानहरू। हामी एउटा कुरो कि हामी बढी सामानै लिन्छौँ, हामी आर्थिक चाहिँ कारोबार त्यो अनुसारले गर्दैनौँ। जो दूरदराज छ उहाँले कतैबाट सामान किनिदिनुहुन्छ भने त्यो सामान हामी रिसिभ गर्छौँ। त्यस्तै तपाईँको एउटा मदन गुप्ता भनेर समाजसेवी दाइ हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ 40 जनाको लागि तपाईँको चावल 10-10 किलोको दरले उहाँले उपलब्ध गराउनु भयो, त्यो हामी प्रोभाइड गर्यौँ। त्यस्तै जसपाल सिंह सङ्घले हामीले दाल उपलब्ध गराउनु भयो, त्यो हामी ल्याएर आफ्नो ठेला म्यानेज गरेर त्यो पनि हामी वितरण गरायौँ।
त्यस्तै एकजना बिकीजी हुनुहुन्छ, उहाँले हाल्यो। यसै गरेर कोही कोहीले सामान पनि उपलब्ध गराएको छ। तर सुरुवातीमा अथवा जुन दिनरात हामी गरिरहेका छौँ, कोही त्यस्तो देखियो भने हामी अरू कसैको मुख ताक्दैनौँ। हामी जुन अवस्थामा हुन्छ आफ्नै लेभलबाट भए पनि तत्काल हामी उपलब्ध गराएर त्यसको चाहिँ चुलो बाल्ने काम हामी चाहिँ गरिरहेका छौँ। तर जो जसले गरे पनि उहाँहरू सबै स्वेच्छाले आफै हाम्रो सामाजिक सञ्जाल र न्युजहरूमा आएको देखेर उहाँहरू आफै इच्छा व्यक्त गर्नुभयो कि बाबु तिमी काम गरिरहेका छौ, म टाढा छु, मेरो तर्फबाट पनि यति म सामान पठाइरहेको छु, त्यो चाहिँ निधिलाई डिस्ट्रिब्युट गर्दै यसरी गरेर दुई चारजना साथीहरूले पनि यसमा सहयोग गर्नुभएको छ। यसरी गरेर चाहिँ यो कामहरू चाहिँ भइराखेको अवस्था छ। र मलाई लाग्छ यदि काम चाहिँ पवित्र छ भने अनि उद्देश्य एकदमै निर्मल छ भने मलाई लाग्दैन कि कुनै पनि किसिमको अभाव हुन्छ।
धन्यवाद सर। फेरि मैले यहाँले यो जुन कुरा व्यक्त गर्नुभयो त्यो यहाँको अभिव्यक्तिले मलाई पनि केही न केही महसुस गरायो ओम प्रकाश सर। र म यहाँलाई के भन्छु भने हिमाल पहाड तराई कोही छैन पराई भन्ने हाम्रो एउटा भनाइ छ। त्यस्तै गरेर मैले पनि एउटा श्लोक आफ्नो मेरो आफ्नै निजी श्लोक पनि छ, मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सबै राम्रो बन्नुपर्छ, हिमाल पहाड तराई सबै राम्रो बन्नुपर्छ भन्ने मेरो आफ्नो खालको यो अभियान पनि छ। ओम प्रकाश सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जसरी लाग्नु भएको छ पक्कै पनि समस्याले नै हो नेतृत्व जन्माउने, समस्याले नै हो व्यक्तित्व पहिचान गर्ने। र हिजो ओम प्रकाश सर कहाँ हुनुहुन्थ्यो त्यो हामीलाई थाहा थिएन, ओमजी कहाँ हुनुहुन्थ्यो, यता हिराबहादुर थापा यो कार्यक्रमको प्रस्तुता हिराबहादुर थापा कहाँ थियो यो कुरा थाहा थिएन। अहिले यो मुलुकमा यस्तो विपत्ति देखा पर्यो, यो विपत्तिको कारणले वीरगन्जबाट ओमजी र काठमाडौँबाट हिराजी एउटा साथी बनेका छन्। यो साथी भनेको समस्यासँग सङ्घर्ष गर्नको लागि, समस्यासँग जुझ्नको लागि साथी बनेका छन्। र पक्कै पनि यहाँलाई हामी हाम्रो तर्फबाट पनि के धन्यवाद दिन चाहन्छौँ भने ओमजीलाई यस्तो कार्यमा लाग्नुहोला, यहाँ लाग्नु भएको छ र यहाँले आफै उदाहरण बनेर मैले 2000वटा मास्कहरू आफ्नै लगानीमा मैले आफूले निर्माण गरेर समाजमा मैले वितरण गरेँ, जुन अरू कसैले पनि गरेको थिएन भन्ने खालको यहाँले गर्नु भएको छ। र यहाँले यहाँको क्रियाकलापलाई देखेर, यहाँ खटेको देखेर, यहाँको स्वच्छ भावना र निष्कलङ्क सोचलाई देखेर त्यहाँको चाहिने विभिन्न सहयोगी हात र मनहरूले यहाँलाई सहयोग गर्नुभएछ। उहाँहरू पूर्ण यहाँले जसको नाम यस मिथिला नेपाल टेलिभिजनमा उच्चारण गर्नुभएको छ, म सबै त्यो मनहरूलाई हार्दिक हार्दिक हार्दिकतापूर्ण स्वागत गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। त्यस्तै गरेर यहाँको संरचनाहरू पनि यहाँले बताउनु भयो, के अरे प्रदेश नम्बर 1 को, त्यस्तै गरेर प्रदेश नम्बर 2 को, त्यस्तै गरेर कर्णाली प्रदेशको, त्यस्तै गरेर सुदूरपश्चिमको विभिन्न ठाउँहरूका यहाँका जुन सङ्गठित संरचनाहरू यसरी हाम्रो साथीहरूले त्यहाँ पनि यसरी खटिराख्नु भएको छ भन्ने कुरा यहाँले जुन बताउनु भयो। यदि आत्मा निष्कलङ्क छ भने, आत्मा स्वच्छ छ भने पक्कै पनि सहयोगी हातहरू जसरी हाम्रो चाहिने ओम प्रकाश सरको लागि, ओमजीको लागि जुटे, त्यसरी नै अरूको लागि पनि जुट्छन्। तर हाम्रो एउटै लक्ष्य हो, समाजलाई शान्त बनाऊ, समाजलाई सभ्य बनाऊ, समाजलाई तपाईँको यो त्रास मुक्त बनाऊ र विपत्तिमा हामी सबै एकगट भएर सङ्घर्ष गरौँ, विपत्तिलाई चाहिँ नि परास्त गरौँ भन्ने जुन हाम्रो ओमजीको जुन भनाइ आएको छ, उहाँलाई मैले मेरो हृदयदेखि नै सम्मान गर्दै लाखौँ लाख स्यालुट मार्न चाहन्छु यहाँलाई। र यहाँ अगाडि बढ्नुहोस्, यहाँको साथमा हामी पनि छौँ। अनि ओमजी, अब तपाईँले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत अन्तिममा छोटोमा केही भन्न चाहनुहुन्छ कि?
छोटोमा हामी त्यही भन्न चाहन्छौँ, जुन हाम्रो महामारी छ, यो महामारीमा जुन वैज्ञानिक रूपले र विश्व स्वास्थ्य सङ्गठनले पनि चाहिँ जिकिर गरेको छ कि सोसल डिस्टेन्स कायम गर्नुपर्ने हुन्छ, यो चाहिँ सबैले चाहिँ कायम गरिदिनुपर्छ। र अर्को कुरो के छ कि धेरैजना चाहिँ हामी सोसल एक्टिभिस्ट भएकोले धेरैजनाको गुनासोहरू आइरहेको अवस्था छ, टेलिफोनको माध्यमले, तपाईँको मेसेजको माध्यमले। जुन खास गरी नेपालमा अहिले जुन हाम्रो कृषि प्रधान देश हो, अहिले जुन हाम्रै खेतबारीमा जुन फलेका जुन तरकारीहरू छ त्यो कुहिने अवस्था छ। त्यसको बजारमा चाहिँ बस्नेहरूले चाहिँ महँगोमा किन्नुपर्ने बाध्यता छ। गाउँमा र खेतबारीमा त्यो बालीहरू चाहिँ त्यो तरकारीहरू कुहिराखेको अवस्था छ, बिग्रिने अवस्था छ। त्यस कारणले हाम्रो एकदमै अर्थव्यवस्थादेखि लिएर सबै कुरो अनब्यालेन्स छ। तर दुःखको कुरा के छ कि इन्डियाबाट निर्बाध रूपमा ती तरकारीहरू अहिले नेपालमा भित्रिराखेको अवस्था छ। म सरोकारवालालाई एकदमै आग्रह गर्न चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु कि हाम्रै खेत बालीमा फलेका ती तरकारीहरू हाम्रो बजारमा कसरी सहज रूपमा आपूर्ति हुन सकिन्छ, सप्लाई गर्न सकिन्छ, त्यसतिर वातावरण बनाइदिनु पर्यो। त्यस्तै तपाईँको अहिले चाहिँ हाम्रो खेती गर्ने, खेतीको बिउ गर्ने तपाईँको धानको बेला भएको छ, त्यसमा चाहिँ कसरी चाहिँ किसानहरूले त्यो बिउहरू लगाउन सकिन्छ, मल खादहरू कसरी व्यवस्थापन गर्न सकिन्छ, सिँचाइको कसरी सुनिश्चितता गर्न सकिन्छ, त्यसतर्फ पनि एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ। र खास गरी सम्पूर्ण दर्शक वृन्दहरूलाई आग्रह के गर्न चाहन्छु कि हामी तपाईँ सबै मिलेर यो कोरोना विरुद्धको लडाइँ हामी जित्न सक्छौँ। यो सरकारको भरमा, सरकारको जुन तरिकाको यो अहिले जुन खेलहरू भइराखेको छ, जुन चलखेलहरू भइराखेको छ, जुन गैर जिम्मेवार रवैया जुन राजनीतिक दलदेखि लिएर सरकारले जुन निर्वाह गरिरहेको छ, त्यसको भरमा यो कोरोना विरुद्धको लडाइँ हामी जित्न सक्दैनौँ। किनभने जुन देशको हाम्रो विश्वको शक्तिहरू, राष्ट्रहरू जुन छ, त्यहाँको स्वास्थ्य अवस्था धेरै राम्रो हुँदा पनि, हस्पिटलहरूको अवस्था धेरै राम्रो बेस्ट क्वालिटीको हुँदा पनि ती देशहरू अहिले एकदमै त्राहिमाम अवस्थामा छ, नतमस्तक भएका छन् यो कोरोना। त्यस कारणले हामी जुन एकदमै स्वास्थ्य क्षेत्रमा एकदमै कमजोर देश रहेका छौँ, एकदमै अविकसित रहेका छौँ, त्यस कारणले यदि यहाँ यो महामारी चाहिँ एकदमै विकराल रूप लियो भने हामीलाई बचाउने पशुपतिनाथ बाहेक कारणले गर्दाखेरि यो रोगबाट हामी आफै बचेर मात्रै चाहिँ हामी यसबाट सुरक्षित र आफ्नो परिवार, समाजलाई, राष्ट्रलाई सुरक्षित पार्न सक्छौँ। यसरी चाहिँ हामी आफै चाहिँ जिम्मेवार भएर चाहिँ आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। र अर्को पनि के आग्रह छ भन्दाखेरि कि जुन चाहिँ हामी जुन समुदायमा बसिरहेका अलि सक्षम हुने खाले व्यक्तिहरू छौँ, अहिले नै हो हामी मठ मन्दिर जगहरूमा धेरै किसिमको दान पुण्यहरू गर्यौँ, त्यो कसले खायो कसले के गर्यो त्यो चाहिँ महत्त्व राख्दैन। अहिलेको अवस्थामा जुन तपाईँको छरछिमेकमा रहेका आफूले सक्ने यदि हामी सहयोग गऱ्यौँ भने त्यसमा नै हामी स्वर्ग पाउनेछौँ। किनभने अहिलेको अवस्थामा तपाईँको मन्दिर मस्जिद चर्च गुम्बामा चाहिँ स्वर्ग र भगवान् रहेन, हाम्रै समुदायमा रहेका छन्। त्यस कारणले तपाईँ पनि आफ्नो आफू रूपमा जुन आफूभित्र मनमा जुन ईश्वर हुन्छ, त्यो ईश्वर रूपी अहिले चाहिँ निखार गर्नुपर्ने, अहिले चाहिँ प्रस्तुत गर्नुपर्ने बेला आएको छ। तपाईँ एक अर्कालाई हामी सबै मिलेर सहयोग गरेर कोही चाहिँ भोकै नमरोस्, कोही अभावमा चाहिँ नबाँचोस्, न्यूनतम चाहिँ कसरी आधारभूत आवश्यकताहरू पुरा गर्न सकिन्छ त्यसको लागि चाहिँ सबैलाई मिलेर चाहिँ एकअर्कालाई सहयोग गर्नको लागि हार्दिक बिन्ती, हार्दिक अपिल पनि गर्न चाहन्छु। र खास गरी मिथिला टेलिभिजन जुन हाम्रो आवाजलाई देश दुनियाँमा जुन उजागर गर्ने जुन अहिले जुन मौका दिनुभयो, यसबाट हाम्रो यो प्रस्तुति हेरेर दुई चारजना पनि यस्ता कोही समाजसेवीहरू यदि दुई चारजनालाई सहयोग गर्छ भने यो हाम्रो महत्त्वपूर्ण समय र बोली र हाम्रो प्रस्तुति सफल हुने हामी ठान्दछौँ। र तपाईँको मिथिला टेलिभिजन एकदमै लोकप्रिय जुन टेलिभिजनको रूपमा अहिले अगाडि आइरहेको छ, तपाईँको सबै टिम जुन तरिकाले मेहनत गरिराख्नु, सबै कोरोना विरुद्धको अभियान भन्ने मिथिला टेलिभिजन पनि सम्पूर्ण सञ्चारकर्मी साथीहरू पनि एउटा योद्धाको रूपमा, अग्रपन्थीकै योद्धाको रूपमा चाहिँ अगाडि आउनु भएको छ। तर विडम्बना छ कि यो देशले, राज्यले यस्ता योद्धाहरूको सम्मान गर्न सकेको छैन। सुरक्षाका उपायहरू, त्यस्ता किसिमका राहतका प्याकेजहरू, त्यस्ता किसिमका कुनै सुविधाहरू दिइराखेको अवस्था छैन। आफै चाहिँ पुरै चाहिँ लकडाउनमा देश र जनतालाई पारेर देशलाई लुट्ने काममा व्यस्त रहेको अवस्थामा यस्तो विपदको घडीमा हामी जनता नै हामी यो आफ्नो लागि आफ्नै रक्षक हो भन्ने आग्रह तपाईँको मिथिला टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हाम्रो ओमजी चाहिँ नि आफैमा युवा पनि हुनुहुँदो रहेछ। हामीले युवाको भावनालाई कदर गर्नु हाम्रो कर्तव्य पनि हो। यस मिथिला नेपाल टेलिभिजनले युवाहरूलाई जगाउँछ, युवाहरूलाई उठाउँछ र युवाहरूको भावनालाई सारा देशभरि प्रसारित गर्छ। आदरणीय दर्शक महानुभावहरू, फेरि यहाँ युवालाई अझै पनि मैले 2-4 मिनट समय अझै यहाँको लागि भनाइलाई सम्मान गर्न मन लाग्यो र अझै एक दुईटा कुराहरू यहाँसँग यहाँको भावना जुन एउटा तिखारिएर आएको छ, यहाँको जुन भावना अन्तर प्रफुटित भएको छ, त्यो भावनाको कदर गर्दै मैले दुईटा कुरामा यहाँसँग कसरी मैले प्रश्न हुन खोजेँ भने ओमजी, अब म विशेष गरेर त्यो जुन वीरगन्ज भनेको यो तराईको पनि अथवा चाहिँ नि जुन यो भनौँ भारत र नेपाल बिचको अत्यन्तै एउटा चाहिँ नि प्रभाव हुने ठाउँ पनि हो। अहिले हुन त दुवै देशमा यो के अरे लकडाउनको अवस्था छ र पनि हामीले यस्तो जुन बोर्डर एरियामा हामी यसै सम्पर्कमा जाँदाखेरिमा कतिपय ठाउँहरूबाट के आएको छ भने अहिले यो जुन यो लोकल ड्रेस चेन्ज गरेर उतैबाट फोनमा सम्पर्क गरेर लोकल ड्रेसबाट चेन्ज गरेर आउने क्रमहरू बढेर हामीलाई समस्या परेको छ भन्ने खालका कुराहरू पनि आएको छ, रोटी बेटीका सम्बन्धका कुराहरू पनि आएको छ। भनेपछि तर यो विपदको बेलामा ती सम्बन्धहरूलाई पनि कायम राखौँला, तर यो विपद व्यवस्थापन गर्नको लागि ती उपयुक्त हुन् कि होइनन्। त्यसो भएको हुनाले वीरगन्जमा विशेष गरेर बोर्डर एरियामा आते जातेले कस्तो खालको असर परेको छ, यसप्रति पनि यहाँले छोटोमा राखिदिन मैले आग्रह गरेँ। अनि वीरगन्ज महानगरपालिकाले यहाँलाई कसरी कोअर्डिनेट गरिराखेको छ यसको बारेमा पनि छोटोमा राख्दै हामीले यो कार्यक्रमलाई आज यहीँ बिट मार्दछौँ। ओमजी।
हेलो,
हजुर हजुर, मैले सुनेको छु,
हेलो,
तपाईँले सुन्नुभएको छैन?
हेलो,
हेलो, हजुरले सुन्नु भएको छैन? अहिले म बोलेको सुन्नु भएको छैन?
हेलो,
आदरणीय दर्शक महानुभावहरू, अहिले उहाँ लगभग यो सम्पर्क सुन्नु भएको छ?
hello, हेलो,
यहाँ सुन्नु भएको छैन अहिले?
हेलो, हेलो, अब भन्नु त प्लिज।
मैले यहाँसँग के गरेँ भने यो बोर्डर एरियामा विशेष गरेर नेपाल र भारत बिचको आते जातेमा कस्तो खालको समस्या देखिएको छ? वीरगन्ज भनेको निकै त्यो बोर्डर प्रभावित।
निश्चित रूपमा वीरगन्ज भनेको नेपालको प्रमुख प्रवेशद्वार हो र अहिलेको लकडाउनको अवस्थामा दुवै देशले आफ्नो आफ्नो सीमा सिल गरिराखेको अवस्था छ। र अर्को कुरो, एउटा महत्त्वपूर्ण कुरो के देखिएको छ कि जुन तरिकाले खास गरी तराई मधेसको जनताहरू बिना वर्दीको सेनाको रूपमा सीमाको सुरक्षा अहिलेसम्म गर्दै आएको हो, अहिले पनि कोरोना विरुद्धको लडाइँमा सीमामा चाहिँ कोही त्यस्तो घुसपैठ नहोस् त्यसको लागि पनि अहिले सुरक्षा गरिरहेको अवस्था छ। त्यस कारणले त्यो बाँकी सम्बन्धहरूलाई थाती राख्दै अहिले हाम्रो देशमा त्यस्ता कोही पनि सङ्क्रमित चाहिँ अवैध रूपमा इन्ट्री नगरोस् त्यसको लागि अहिले खबर गरिरहेको अवस्था छ। र जुन खास गरी यहाँ वीरगन्जको सन्दर्भमा वीरगन्ज र रक्सौलको जुन व्यापारिक सम्बन्ध छ, जुन आर्थिक सामाजिक सम्बन्ध छ, त्यो सम्बन्ध पनि एकदमै अहिले ब्रेक भएको अवस्था छ। किनभने यो रोग र महामारी भन्दा चाहिँ ठुलो अरूको केही कुरा हुन सक्दैन। यो सबै कुरा सामान्य भयो भने सबै आम जनता पनि सचेत छन्। यो सबै कुरा सामान्य भयो भने फेरि हाम्रो जुन सम्बन्धहरू छ आर्थिक, सामाजिक, सांस्कृतिक, वैवाहिक, त्यो सबै चाहिँ जारी राख्न सकिन्छ। तर अहिलेको यो प्रतिकूल अवस्थामा सीमा सिल गर्नु नै र आवत जावत बन्द गर्नु नै उत्तम विकल्प हो भन्ने कुरामा सजग र सचेत भएको छ र यसमा स्थानीय प्रशासन पनि सचेत रहेको पाइएको छ। र खास गरी जुन एउटा अर्को कुरा पनि म बिन्ती चढाउन चाहे तपाईँहरूमा कि जुन अहिले हाम्रो देश चाहिँ रेमिटान्सले चलिरहेको अवस्था छ, तर लाखौँ 50 लाखभन्दा बढी हाम्रा चाहिँ नेपालीहरू विदेशमा रहेको अवस्थामा त्यसको रेमिटान्स मात्रै राज्यले उपभोग गर्ने, तर त्यसको पीडाहरू कस्तो छ, त्यसको समस्याहरू कस्तो छ, विदेशमा उनीहरू कुन अवस्थामा अहिले बाँचिराखेको अवस्था छ, खास गरी खाडी मुलुकमा, त्यसको विषयमा पनि खासै सरकारले चाहिँ चासो दिएको छैन। तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत सरकारलाई त्यस सम्बन्धमा पनि एकदमै ध्यान आकर्षण गराउन चाहन्छु, किनभने त्यस्ताका परिवारहरू पनि हाम्रो सम्पर्कमा छन् जसका चाहिँ छोराछोरीहरू खाडीका देशहरूमा विदेशमा एकदमै विद्यार्थी जीवनमा अथवा मजदुरको जीवनमा जुन बसिरहेको अवस्था छ, एकदमै जोखिमपूर्ण अवस्थामा छ। उनीहरू चाहिँ उद्धारको लागि चाहिँ तर्सिराखेको अवस्था छ। त्यसमा इन्डियामा पनि धेरै मजदुरहरू र विद्यार्थीहरू छन् जसले चाहिँ आफ्नो आमा बुवालाई, घर परिवारलाई गुहार गरिरहेका छन् कि हामीलाई उद्धार गरिपाऊ भने त्यसको लागि सरकारले के कस्तो पहल गर्न सक्छ, त्यसको लागि चाहिँ त्यही ठाउँमा भए पनि कसरी सुरक्षित र त्यही ठाउँमा कसरी उसलाई एउटा आधारभूत आवश्यकता पुग्ने गरी चाहिँ पहल गर्न सकिन्छ, त्यस विषयमा पनि तपाईँको यो टेलिभिजन मार्फत हामी आग्रह गर्न चाहे।
धन्यवाद सरलाई। अब मैले छोटोमा एउटा के राखेँ भनेदेखि जस्तै वीरगन्ज महानगरपालिकाले यो विपद व्यवस्थापनको लागि 5 करोडको फन्ड बनाएको कुराहरू महानगरपालिका प्रमुखले बताउनु भएको थियो। अनि यहाँहरूसँग उहाँले हाम्रो ओम प्रकाशजीहरूसँग उहाँले कस्तो खालको कोअर्डिनेसन गर्नुभएको छ, सहयोग कसरी पाउनु भएको छ, यो पनि छोटोमा राख्दै अनि हामी
होइन, मेयर साहबसँग कुरा बिचबिचमा भइराखेका हुन्छ होइन। उहाँले त्यस्तो केही पऱ्यो भने हाम्रो तर्फबाट हुने पनि हामी गर्छौँ, तपाईँ गर्नुहोला। त हामीले भन्छौँ कि तपाईँ राज्यको राहत राज्यको आफ्नो तरिकाले वितरण गर्नु, जहाँबाट जस्तो सेवाको भूमिकामा सहयोग हुन सक्छ हामी गर्छौँ। उहाँले चाहिँ प्रत्येक वार्डलाई चाहिँ एकदमै जनसङ्ख्याको आधारमा चाहिँ राहत दिइराख्नु भएको अवस्था छ, यसमा चाहिँ कुनै चाहिँ शङ्का छैन। तर के छ कि वार्ड अध्यक्षहरूको हात जुन राहतहरू गएको छ त्यो चाहिँ वास्तविक निधिहरूले चाहिँ वीरगन्जमा मात्रै होइन, हरेक ठाउँमा समस्या देखेका छौँ कि जस्तै हामी अहिले जुन राहत वितरण गऱ्यौँ नि ती नागरिकता विहीनलाई, जसले नागरिकता नभएर राहत पाएको छैन, मतदाता नभएर राहत पाएका छैनन् होइन, त्यो वार्ड अध्यक्ष अथवा जनप्रतिनिधिको त्यो नजिकको पात्र भएर अथवा भोटर नभएर त्यसले पाएका छैन, त्यस्तोलाई हामी दिइरहेका छौँ। र यस्तो चाहिँ गैर जिम्मेवार रवैया चाहिँ स्थानीय जुन वार्डका खास गरी जनप्रतिनिधिहरूले निर्वाह गरिरहेको अवस्था छ। उहाँहरूले त मेयर साहेबहरूले अरू अरू पनि पालिकाको होस्, गाउँपालिका अध्यक्षहरूले वार्ड अध्यक्ष मार्फत वितरण गर्ने अहिले क्रियाकलाप कार्यक्रमहरू जारी रहेको छ। र यहाँका मेयर साहबले पनि गाउँठाउँमा विभिन्न ठाउँमा चाहिँ पुगेर चाहिँ गरिराख्नु नै भएको अवस्था छ। र उहाँ चाहिँ यहाँ एउटा स्पेसल अस्पतालको लागि पनि पहल गरिराख्नु भएको छ, एउटा कोरोनाको विशेष अस्पताल नगरपालिका स्तरबाट पनि होस् भनेर। र नारायणी अस्पताल छँदैछ केन्द्र सरकारले तोकेको। तर यहाँ विडम्बनाको कुरा के छ कि प्रदेश नम्बर 2 मा 1 2 मा एउटा पनि तपाईँको PCR machine अर्थात् कोरोनाको चेक जाँच परीक्षण गर्ने एउटा पनि ल्याब रहेको छैन। यस्तो किसिमको राज्यको उपेक्षा र प्रदेश नम्बर 2 को सरकारको असक्षमताले गर्दा हामी एकदमै प्रदेश नम्बर 2 मधेसका जनताहरू एकदमै तपाईँको त्राहिमाम र जोखिमपूर्ण अवस्थामा छौँ। यस्तामा चाहिँ ध्यान गएको छैन र स्थानीय सरकारहरूले आफ्नो स्रोत साधनले भ्याएसम्म गर्ने हो, तर मेन मूल चाहिँ स्रोत साधन भएको प्रदेश र सङ्घ सरकार अहिले पनि प्रदेश नम्बर 2 मा खास गरी वीरगन्जमा तपाईँको एकदमै उपेक्षा गरिरहेको अवस्था छ। एकदमै यहाँको अवस्था चाहिँ स्वास्थ्य क्षेत्रमा एकदमै दयनीय छ। तपाईँ सरकारी स्तरबाट हेर्नुहुन्छ भने, डाटालाई एनालाइसिस गर्नुहुन्छ भने एकवटा मात्रै प्रदेश नम्बर 2 मा भेन्टिलेटर रहेको अवस्था छ। र सबभन्दा जोखिमको कुरा गर्नुहुन्छ भने खुला बोर्डरको कारणले र खास गरी जुन दिल्लीमा धार्मिक कार्यक्रमले गर्दा तपाईँको जुन सङ्ख्याहरू यतातिर बढिराखेको अवस्था छ। आज पनि तपाईँको बारा पर्सामा 3वटा चाहिँ पोजिटिभ केस देखिएको छ।
ठिक छ सर, मैले विशेष गरेर अब त्यो पनि हामीले त्यहाँ पनि यो छलफल सम्पर्क हामीले बढाएका नै छौँ सर।
अस्ति आएको सम्पर्क
अब ओमजी, अब मैले यहाँसँग यो विशेष गरेर वीरगन्ज क्षेत्र एउटा गेटवे जस्तो पनि भएको हुनाले र अहिलेको यो विपत्तिमा विशेष गरेर सामान यो महँगी उपलब्धताको बारेमा पनि के छ, कस्तो महँगी कतिको बढेछ, के छ, एउटा सामाजिक अभियन्ताको हिसाबले छोटोमा हाम्रो यस टेलिभिजन मार्फत बताइदिनुहोस् न।
के सम्बन्धी भन्नुभयो?
यो सामानहरूको उपलब्धता कस्तो छ, सजिलैसँग पाउने नपाउने, र महँगी कस्तो छ?
ए सामान वीरगन्जको सन्दर्भमा कुरा गर्नुहुन्छ भने यतातिर सामानको उपलब्धता चाहिँ सहज नै छ। तर त्यही हो कि अब भिडभाड गरेर त्यो अनुसारले जुन तरिकाले व्यवस्थित हुनुपर्थ्यो त्यो अनुसारले खास गरी जहाँ पनि सक्सेसफुल जुन लकडाउनको प्र्याक्टिसहरू छ त्यो चाहिँ सक्सेस हुनुपर्थ्यो।
अनि महँगी कतिको, सामानको महँगी कतिको बढ्या छ?
तर त्यस्तो चाहिँ भएको छैन। तर सामानहरू चाहिँ पसल पसलमा पाइराखेको अवस्था छ। सीमित चाहिँ समयमा पसलहरू खोल्ने गरिएको छ र त्यसमा सामानहरू चाहिँ उपलब्ध छ, सामानहरूको अभाव छैन। तर त्यही सबभन्दा समस्यामा परेको भनेको तपाईँको अहिले जुन मिडल क्लास फ्यामिली र एकदमै लोवर क्लास फ्यामिलीहरूको अवस्था एकदमै दयनीय छ। किनभने यति दिनसम्म गरी खानेहरूको लागि चाहिँ अहिले समस्या नै छ। मिडल क्लास त झन् धौधो अवस्थामा परेको छ कि उसले माग्न पनि सक्दैन र आफूसँग पनि छैन। त्यस्ता पनि धेरै परिवार हामीले भेटेका छौँ।
के यो महँगीको कारणले यस्तो भएको हो ओमजी?
घर हजुर,
के महँगी बढेको कारणले यस्तो भएको हो?
महँगी पनि पहिलाभन्दा त अहिले त महँगी बढेकै अवस्था छ होइन। किनभने अहिलेको त प्रतिकूल अवस्थामा ट्रान्सपोर्टिङदेखि लिएर त्यसको ज्यालादेखि लिएर सामान उत्पादनमा त महँगी बढिरहेको छ। तर त्यस्तो एकदमै ह्वात्तै महँगी गर्नेहरूलाई प्रशासनले तपाईँको कारवाही पनि गरेको अवस्था छ। तर आम जनताले चाहिँ सामानहरू वास्तवमा चाहिँ महँगो रूपमा नै पाएको छ। दैनिक उपभोग्य वस्तुहरू नर्मल डे भन्दा अहिले महँगो नै परिराखेको अवस्था छ। तर सामानहरू, राहतको कुरा के छ कि सामानहरू उपलब्ध छ।
धन्यवाद। मैले ओमजीलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ सम्पर्कमा आइदिनु भयो र यस हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायमा आफ्नो धारणा विस्तृत रूपमा राख्नुभयो त्यहाँको समस्या र उहाँले अहिले यो सामान्यीकरण गर्नको लागि गरेका योगदानहरूको बारेमा पनि हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो र विशेष गरेर हाम्रो ओमजीको भनाइअनुसार मैले केही दिन अगाडि हाम्रो यस मिथिला नेपाल टेलिभिजनले वीरगन्ज महानगरपालिकाका प्रमुखसँग पनि संवाद गरेको थियो र विशेष गरेर हामीले अहिले के महसुस गर्यौँ भन्दाखेरिमा ती वडाहरूमा वडाका जनप्रतिनिधिहरू अथवा वडा अध्यक्षहरूले न्यायोचित व्यवहार नगरेका जस्ता गुनासाहरू पनि हामीले पायौँ। त्यसो भएको हुनाले हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत विशेष गरेर महानगरपालिका, वीरगन्ज महानगरपालिका, प्रदेश नम्बर 2 सरकार र सङ्घीय सरकारलाई हामी के कुरामा आह्वान गर्छौँ भन्दाखेरिमा कम्तीमा पनि जनप्रतिनिधिहरूले सबैलाई समान व्यवहार गर्नुपर्छ, किनकि ती जनप्रतिनिधि भनेको सबै जनताले भोट दिएर बनेका प्रतिनिधिहरू हुन्। हिजो चुनावका बेलामा कसले कता भोट राखेका थियो, कसले कता भोट राखेका थियो, ती चुनावका बेला हुन्। त्यसरी चाहिँ प्रकट गर्नुपर्ने पनि होला। यो चाहिँ हाम्रो बहुदलको विशेष गरेर मल्टिपार्टी सिस्टमको एउटा आर्ट कला पनि होला र गर्नुपर्ने पनि होला। तर अहिले जब जनप्रतिनिधि भइसकेपछि जनतालाई प्रतिनिधिले सबैलाई समान गर्नुपर्छ र हाम्रो ओमजीको भनाइअनुसार विशेष गरेर वडा प्रतिनिधिहरूले, वडा अध्यक्षहरूले समान व्यवहार नगरेको कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अब यदि हाम्रो ओमजीले भनेको कुराहरू कतिको सत्य छन् आदरणीय दर्शक महानुभावहरू, यहाँलाई कस्तो लाग्छ? होइन भने हामीले चाहिँ नि वीरगन्ज महानगरपालिकाको प्रमुखज्यूलाई पनि हामी यो आह्वान गर्छौँ, यदि तपाईँले सबैलाई निगरानी गर्नुहोस्, यदि तपाईँले निगरानी गर्न सक्नुहुन्न भने सरकारलाई जानकारी गराउनुहोस्, यदि त्यो पनि भएन भने त्यहाँ सिडिओ छ, पुलिस प्रशासन छ र कम्तीमा पनि विपदको बेलामा सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो। र यो भन्दै हाम्रो यो आह्वान कस्तो लाग्छ आदरणीय दर्शक महानुभावहरू, यदि यो आह्वानलाई यहाँहरूले ठिक आह्वान गरेको जस्तो लाग्छ भने हामीलाई सहयोग गरिदिनुहोस् र सम्मान गरिदिनुहोस्। सम्मानको लागि हामी यस्तो कार्यक्रमहरू युट्युबमा राख्छौँ, युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् र त्यसमा हामीलाई कमेन्ट लेखिदिनुहोस्। त्यस्तै गरेर यो हाम्रो फेसबुकबाट पनि लाइभ प्रसारण भइरहेको छ, फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनको लागि हामी आग्रह गर्दै फेरि यस्ता कार्यक्रमहरूसँग जोडिने बाचा गर्दै अहिलेलाई म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, धेरै धेरै नमस्ते। यहाँहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्।